नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एकदमै नयाँ भर्खरै बजारमा इन्ट्री गरेका र आइपिओ प्राप्त गरेर आइपिओ बेचेका लगानीकर्ताहरूको लागि यो भिडियो रहेको छ। EDIS कसरी गर्ने भन्ने विषयमा तपाईले सेयर बेचिसकेपछि त्यसको भोलिपल्ट तपाईहरूले 11-12 बजे 1 बजे भन्दा अगाडि नै सेयर ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ, अन्यथा तपाईलाई 20% जरिवाना लाग्ने गर्छ। त्यसैले तपाईले बेचेको रकमको 20% लाग्ने गर्छ। त्यो भएको हुँदा तपाईले समयमा नै सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसका लागि कसरी गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले यो जानकारी लिन सक्नुहुनेछ। तपाईहरुले सेयर बेचिसकेपछि यस्तो मेल आउनेछ। मेलमा तपाईले बेचेको सेयर सहित सम्पूर्ण जानकारी हुन्छ। त्यसपछि अहिले ब्रोकरले यो जानकारी पनि पठाएको छ, यसरी तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ भनेर यो जानकारी पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कृपया यथाशीघ्र EDIS गर्नुहोला, अन्यथा 20% जरिवाना लाग्नेछ भनेको छ। हाइलाइटमा यसरी देखाएको छ। कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा पनि यहाँ जानकारी गराएको छ। सर्वप्रथम मेरो सेयर गुगल क्रोम सफारी वेबबाट लगइन गर्नुहोस्, एपबाट नगर्नुहोस् भनेको छ। जुन मेरो सेयर एप छ त्योबाट नगर्नुहोस्, क्रोमबाट यी वेबबाट तपाईले लगइन गर्नुहोस् भनेको छ। त्यसपछि के गर्ने त, लगइन गरिसकेपछि my purchase सोर्समा जानुहोस्। त्यसपछि WACC calculate गर्नुहोस्। My purchase update गर्दा WACC rate कति आएको छ चेक गरेर मात्र अपडेट गर्नुहोस्। त्यसपछि 2 नम्बरमा भनेको छ my purchase भित्र my holding update गर्नुहोस्। My holding update गर्दा युजर डिफाइन मर्जर फ्लगमा क्लिक गर्नुहोस्। रिमार्कमा मर्जर लेख्नुहोस्। यदि युजरले बेचेको कम्पनी मर्जर भएको छैन भने यसलाई व्यवस्था गरी अघि बढ्नुहोस्। My EDIS भित्र ट्रान्सफरमा जानुहोस्, भ्यू डिटेल क्लिक गर्नुहोस्, सिलेक्ट अलमा क्लिक गर्नुहोस्। त्यसपछि अपडेट र कन्फर्म गर्नुहोस्। त्यसपछि हरियो हाइलाइटमा successfully transfer for request share देखा पर्नेछ। त्यसपछि EDIS पुरा हुनेछ भनेर यसरी यो सूचना पनि मेल गरेको छ। अब कसरी यो गर्न सकिन्छ, म मेरो सेयर एकाउन्ट ओपन गरेर म तपाईहरुलाई प्रत्यक्ष देखाएर सिकाउन गइरहेको छु। मेरो सेयर सर्च गर्नुहोला। यसरी मेरो सेयर सर्च गर्दा यो पेज खुल्नेछ। यो पेज खुलिसकेपछि तपाईले सुरुमा यहाँ डिपी चुज गर्नुहोला। तपाईले कुन ब्याङ्क अथवा क्यापिटलबाट तपाईले डिम्याट एकाउन्ट खोल्नु भएको छ, मेरो सेयर एकाउन्ट लगायतका एकाउन्टहरू खोल्नु भएको छ, त्यो डिपी तपाईले चुज गर्नुहोला। मैले कृषि डेभलपमेन्ट ब्याङ्कबाट खोलेको हुनाले यो चुज गरेँ। त्यसपछि तपाईले युजर नेम राख्नुहोला, जुन डिम्याटको अन्तिमको 6वटा अङ्क तपाईले 4 देखि 6वटा अङ्क राख्नुभयो भने हुन्छ। त्यसपछि तपाईले जुन पासपोर्ट बनाउनु भएको छ त्यो पासपोर्ट तपाईले राख्नुहोला र त्यसपछि तपाईले लगइन गर्नुहोला। यसरी लगइन भइसकेपछि यो पेज खुल्नेछ। त्यसपछि तपाईले सेयर ट्रान्सफरको लागि यतापट्टिको जुन बायाँतिरको जुन यो लाइन छ यो लाइनमा क्लिक गर्नुहोला। यसमा सबै डिटेल यहाँ देखाउनेछ। यो डिटेलमा तपाईले कुनमा जाने त, अघि मेलमा पनि जानकारी गराएको थियो जुन, त्यसका लागि तपाईले यो my purchase भनेको छ योमा तपाईले क्लिक गर्नुहोला। My पर्चेजमा क्लिक गरिसकेपछि जुन फिल्टर बाई स्किप भनेको छ, स्किप तपाईले यहाँ स्किपलाई सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्दा तपाईले कुन कुन कम्पनीको तपाईले सेयर बेच्नु भएको छ त्यो कम्पनीको सिम्बल तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। यसरी मैले निफ्रालाई सर्च गरेँ। यसरी यो यी कोठाहरूमा टिक गर्नुहोला। त्यसपछि प्रोसेस गर्नुहोला। त्यसपछि यसमा क्लिक गरेर अपडेट गर्नुभयो भने यो my purchase update done भइसकेको छ यसको। त्यसपछि अन्य कम्पनीहरू
मेरो मोबाइल स्विच अफ भयो।
सेम प्रोसेस अन्य कम्पनीहरू पनि तपाईले सेल गर्नुभएको छ भने यसरी सर्च गरेर my purchase update गर्नुहोला। यो पहिले नै पर्चेज भइसकेको छ। त्यसपछि तपाईले माई होल्डिङमा जानुपर्ने हुन्छ। माई होल्डिङमा क्लिक गरेर तपाईले बेचेका सेयर यहाँ देखाउनेछ। क्रमैसँग तपाईले यहाँ सर्च गरेर तपाईले यहाँ माई होल्डिङको पनि काम गर्नुपर्ने हुन्छ। यसरी प्रोसेस यसमा कोठामा टिक गरेर तपाईले अपडेट गर्नुहोला। त्यसपछि अर्को कम्पनी चुज गरेर सिलेक्ट गरेर यसरी तपाईले सेम प्रोसेस यसरी my होल्डिङको काम पनि सक्सेस भइसकेको छ। My होल्डिङको काम सक्सेस भइसकेपछि तपाईले अब सेयर ट्रान्सफरको लागि तपाईले my EDIS मा क्लिक गर्नुपर्ने हुन्छ। अन्तिममा रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले सेयर ट्रान्सफर भनेको छ दोस्रो अप्सनमा, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको जुन अहिले भर्खरै हामीले जुन my purchase र माई होल्डिङको काम गर्यौं त्यो सबै सेयर जुन बिक्री भइसकेको छ त्यो सेयर यहाँ देखाउँछ। भ्यू डिटेलमा क्लिक गर्नुहोला। भ्यू डिटेलमा क्लिक गरिसकेपछि तपाईको सबै विवरण यहाँ देखाउँछ, यसमा देखाउँछ। यसपछि तपाईले यो विवरण देखाइसकेपछि यो कोठामा तपाईले टिक गरेर प्रोसिडमा क्लिक गर्नुहोला र त्यसपछि यो कोठामा क्लिक गरेर कन्फर्ममा तपाईले क्लिक गर्नुभयो भने successful request for transfer share यसरी हाइलाइटमा तपाईको देखाउनेछ र यो सेयर ट्रान्सफर भइसकेको छ। यसरी नै तपाईले सजिलै आफूले बेचेको सेयरलाई तपाईले ट्रान्सफर गरेर तपाईले के गर्न सक्नुहुन्छ त जरिवानाबाट तपाई बच्न सक्नुहुन्छ। अन्यथा कहिलेकाहीँ केही नेटको समस्याले अथवा केही अन्य तपाईले अन्य कामको चापले गर्दा कहिलेकाहीँ बिर्सिने सम्भावना हुन सक्छ। यसरी बिर्सिँदा दोस्रो दिन सेयर ट्रान्सफर भएन भने तेस्रो दिन सेयर ट्रान्सफर हुन सक्दैन। त्यसैले तपाईले कि त क्यापिटलमा बिहानै 10 बजे गएर पनि गर्न सक्नुहुन्छ, यदि अन्यथा ट्रान्सफर हुँदैन, त्यसैले जरिवाना पर्न सकिन्छ। त्यसका लागि तपाई सचेत रहनुहोला भन्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि सेयर ट्रान्सफर बारे सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने आशा लिएको छु। आजको भिडियोबाट छुट्टिन्छु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।